नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्चमा आज प्रदेश नम्बर ५ का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग कुराकानी गर्दैछौं। संघीय सरकारले बजेट ल्याएको छ, तर प्रदेश सरकारहरूले भने यो बजेट संघीयता विरोधी भएको टिप्पणी गरेका छन्। संघीय सरकारले ल्याएको 13 खर्ब 15 अर्ब बजेटलाई सातवटै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको बैठकले संघीयता विरोधी बजेट भएको ठहर गरेका छन्। यस्तो अवस्थामा प्रदेश सरकारहरूले यही बजेट कसरी कार्यान्वयन गर्ने तयारी गरेका छन् त अनि अन्य समसामयिक विषयमा पनि हामी आजको नागरिक मञ्चमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि प्रदेश नम्बर ५ का सामाजिक विकास मन्त्री सुदर्शन बराल हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
यो संघीय सरकारले ल्याएको बजेट संघीयता विरोधी भएको भन्ने आवाज प्रदेशहरूमा छ, तपाईहरूलाई किन त्यस्तो लाग्यो?
सङ्घीयता विरोधी नै भनेर भनिहाल्नु त्यति मिल्दैन होला, किनकि प्रदेशहरूमा बजेट पठाउनु भनेको सङ्घीयता विरोधी चाहिँ हुन सक्दैन। तर सङ्घीयताको भावना र मर्मलाई यो अहिलेको बजेटले त्यो स्पिरिटलाई आत्मसात गरेको चाहिँ देखिएन। किनकि पहिलो कुरा चाहिँ प्रदेशहरूमा पठाउने बजेटलाई निकै न्यून मात्रामा पठाइएको छ र जसरी केन्द्रबाट बजेट निर्माण गरिएको छ, एउटा गाउँपालिकामा बनाउने खेल मैदान, एउटा जिल्लाको कुनै एउटा ठाउँ बनाउने एउटा विद्यालयका लागि समेत केन्द्रबाट बजेट छुट्याउने कोसिस गरिएको छ, केन्द्रबाट नियन्त्रण गर्ने कोसिस गरिएको छ। यो अहिलेको सङ्घीयताको भावनासँग मेल खाने विषय थिएन। त्यसो भएको हुनाले जसरी गत सालहरूमा केन्द्रीकृत बजेट आउने गर्थ्यो त्यही स्पिरिट अनुसार बसेर बजेट निर्माण गर्नुभयो कि भन्ने चाहिँ हाम्रो बुझाइ हो।
जस्तो संघीय सरकारहरूले बजेट खर्च गर्नका लागि अथवा काम गर्नका लागि आवश्यक कानुनहरू निर्माण गरी नसकेको, कार्यविधिहरू बनाइ नसकेको जस्ता कारणहरूले गर्दाखेरि यस्तो गर्नु परेको भन्ने प्रतिक्रिया अर्थमन्त्रीको छ नि।
पहिलो कुरा त चाहिँ पहिलो पटक विभिन्न परियोजनाहरू, संरचनाहरू हस्तान्तरण गर्नका लागि केन्द्रले नै बजेट कानुन बनाउनु पर्ने हुन्छ। केन्द्रबाट निर्माण गर्नुपर्ने कानुन उहाँहरू आफै निर्माण गर्नुभएको छैन। अनि बजेटलाई कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने संरचनाहरू, परियोजनाहरू, त्यस प्रकारका मेन पावरहरू हस्तान्तरण गर्नुपर्ने हुन्छ, त्यो उहाँहरूले नै गर्नुभएको छैन। जहाँसम्म हाम्रो प्रदेशहरूले निर्माण गर्नुपर्ने कुरा हो, त्यो निर्माणको प्रक्रियामा गइसकेको छ र संरचनाहरू पनि करिब करिब तयारी अवस्थामा छन्। हामीलाई आवश्यक पर्ने जनशक्ति उहाँहरूले पठाउनु पर्ने जनशक्ति पठाउनमा ढिलाइ गरेको हो। हाम्रो तर्फबाट कुनै ढिलाइ भएको छैन। अहिलेसम्म पनि विभिन्न मन्त्रालयहरूमा का लागि तोकिएको दरबन्दी अनुसारको कर्मचारी उहाँहरूले पठाउनु भएको छैन। त्यसकारणले केन्द्रको समस्यालाई प्रदेशमा देखाएर यही ढङ्गले पटक पटक चाहिँ उम्किनुहुन्न भन्ने हाम्रो भनाइ हो। यही ढङ्गले उहाँहरूले हस्तान्तरणमा ढिलाइ गर्नुभयो भने त यो 8-10 वर्ष पनि टुङ्गिँदैन। अनि यही प्रकारले बजेट नपठाउने हो भने हामीले सङ्घीयता निर्माण गर्नुको औचित्य चाहिँ रहन्न।
जस्तो प्रदेश सरकारहरूलाई सरकारले नमुना कानुनहरू बनाएको पनि महिनौ पुगिसक्यो, बनाएर पठाइदिएको, प्रदेश सरकारहरूले आफैले सक्रियता नदेखाएका हुन् कि?
होइन, नमुना कानुन बनाएको हकमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र खास गरिकन हामीलाई नमुना कानुनको अभाव भन्दा पनि केन्द्रले हस्तान्तरण गर्नुपर्ने अधिकारहरूको हकमा चाहिँ केन्द्रले निर्माण गर्नुपर्ने हुन्छ। चाहे सङ्घीय निजामती ऐन भन्नुहोस्, चाहे अरू ऐनहरू निर्माण गर्ने, जो प्रदेश र स्थानीय तहसँग रिलेटेड विषयहरू छन्, दुवै तहका तिनै तहका साझा अधिकारका सूचीहरू छन्, ती विषयहरूलाई हस्तान्तरण गर्नका लागि पहिला त केन्द्रले नै कानुन निर्माण गर्नुपर्ने हुन्छ। यहाँभन्दा यस बाहेकका विषयहरू चाहिँ प्रदेशले गर्नेछन्, स्थानीय तहबाट हुनेछ, यहाँसम्मको अधिकारको प्रयोग प्रदेश र स्थानीय तहले गर्नेछ भनेर उहाँहरूले किटान गर्नुपर्ने हुन्छ। त्यहाँ हामीलाई चाहिँ नमुना कानुनको आवश्यकता छँदैछ, त्योभन्दा पनि बेसी चाहिँ सङ्घीय सरकारले आफूले आफ्ना अधिकारहरू चाहिँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने आवश्यकता छ, जसका कारणले अहिले थुप्रै चाहिँ पुराना ऐनहरू क्रियाशील छन् र स्थानीय तहले गरिरहेका कामहरू चाहिँ अदालतमा गएका छन् र अदालतले सङ्घीय ऐनहरू, नियमावलीहरू, निर्देशिकाहरू अहिलेसम्म पनि क्रियाशील छन्।
अर्को व्यवस्था नभएको हुनाले पुरानै ऐन क्रियाशील रहन्छ भने त्यसकै आधारमा फैसला गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ पहिला चाहिँ उहाँहरूले नै निर्माण गर्नुपर्ने ऐन कानुनहरूमा चाहिँ ढिलाइ भएको हो।
जस्तो प्रदेशले अधिकार पाएकै कामहरू पनि कतिपय हुन सकेका छैनन्। जस्तो कर्णाली प्रदेश बाहेक अन्य प्रदेशहरूले आफ्ना न्यूनतम काम राजधानी तोक्ने अनि त्यसपछि प्रदेशको नामाकरण गर्ने, अन्य सामाजिक सुरक्षाका कुराहरू, यिनमा कति पनि सक्रियता नदेखाएको जस्तो देखिन्छ। किन यस्तो भयो प्रदेशहरू? तपाईँहरूको प्रदेश किन यस्तो भयो?
सक्रियता नभएको भन्दा पनि यो विषय चाहिँ पोलिटिकल विषय भएको र कहिलेकाहीँ यो विषयले प्रदेशले चाहेको विकास निर्माण लगायतका विषयहरूलाई नै डाइभर्ट गर्ने सम्भावना भएको हुनाले पनि यसलाई प्रदेश सभामा बहुमत वा अल्पमत गरेर लैजानुभन्दा पनि एउटा राजनीतिक सहमतिको वातावरणबाट जनताको मनोभावना विखण्डित विकेन्द्रित नहुने गरी एउटा चाहिँ कुल माइन्डमा बसेर गरौँ भन्दा अलिकति ढिला भएको छ। त्यहाँ चाहिँ अलिकति सर्वसम्मत जस्तो वातावरण बनेको तर छिटो गर्नुभयो। त्यसबाहेक अरू भौतिक पूर्वाधार, अरू विकास निर्माणका कामहरू जनताको भावनालाई सम्बोधन गर्ने, प्रदेश सरकारको उपस्थिति जनाउने, स्थानीय तहसँगको सहयोग र सम्बन्धलाई बढाउने र प्रदेशलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने प्रक्रिया चाहिँ सबै प्रदेशमा बढेको छ र हाम्रो प्रदेशमा पनि त्यो अगाडि बढेको छ। त्यसो भएको हुनाले एकाध कतिपय विषयहरू हुन्छन् जसलाई अलिकति टाइम लिन्छ, टाइम लिएर गर्नुपर्ने हुन्छ। त्यो कुरालाई देखाएर प्रदेश सरकारले काम नै अगाडि बढाएको छैन भन्न चाहिँ मिल्दैन।
भनेपछि सामान्य हिसाबले त्यो त्यति नतिजा नदेखिने खालका कामहरू चाहिँ गर्नुभएको छ भित्रभित्रै।
कतिपय ठाउँमा चाहिँ नतिजा पनि देखिने गरी पनि गएको छ र मूलत हामी चाहिँ तयारीकै चरणमा भएको हुनाले र कैयौँ विषयहरूमा अन्यलता नै भएको हुनाले सङ्घले हामीलाई कति चाहिँ संरचनाहरू, साङ्गठनिक संरचनाहरू हस्तान्तरण गर्ने, कुन अधिकारहरू हस्तान्तरण गर्ने, कति बेलासम्म हस्तान्तरण गर्ने भन्ने बारेमा अन्यलता भएको हुनाले र त्यसलाई आवश्यक पर्ने कानुनहरू निर्माण नभइसकेको, केन्द्रको तर्फबाट निर्माण नभइसकेको हुनाले र हामीले आफूले गर्नुपर्ने आन्तरिक तयारी गर्नुपर्ने कामहरू आन्तरिक तयारीमा रहेको र कैयौँ अवस्थामा चाहिँ कर्मचारीको ठुलो अभाव खड्किएका कारणले पनि हामीले चाहे जस्तो अनुसार चाहिँ हामीले अपेक्षा अनुकूल काम गर्न सकेका छैनौँ। तर हामी त्यसरी आन्तरिक तयारीमा अगाडि बढिरहेको चाहिँ सत्य कुरा हो।
जस्तो अब अहिलेसम्मको अवस्थामा पूर्वाधारको विकासको काम, स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक सबै कुरामा संघीय सरकारले नै नेतृत्व गरेको छ। प्रदेश सरकारहरूले आफ्नो गाडी किन्ने र घरभाडा, यो घरभाडामा खोज्ने बाहेक अरू काम गरेनन् भन्ने आरोप तपाईँले पनि सुन्नुभएको थियो कि पहिला?
होइन, आरोप चाहिँ आइरहेकै छ। त्यस कारणले मैले हाम्रो सरकारको तर्फबाट हाम्रो प्रदेशको हकमा धेरै ठाउँमा भनेको पनि छु। केन्द्र सरकारले काठमाडौँमा 20 वर्ष पुराना गाडी नचलाउने भनेर निर्णय गरिसकेपछि ती 20 वर्ष पुराना गाडीहरू हामीलाई पठाएको छ। हामीले अहिले पनि तिनीहरूलाई मेन्टेनेन्स गरेर चाहिँ चढिरहेका छौँ। हामीले कुनै नयाँ गाडी किनेका छैनौँ। घरभाडा खोज्नेतिर पनि हामी लागेका छैनौँ। हामीले हाम्रो तयारी गर्नुपर्ने कामहरूलाई, चाहे शिक्षा स्वास्थ्य भनौँ, भौतिक पूर्वाधार भनौँ, त्यसको हामी पुरै तयारीमा लागिरहेकै छौँ। हामी अनावश्यक खर्च नहोस्, सङ्घीयता मुलुकका लागि बोझ भन्ने पुष्टि नहोस् भन्नका लागि हामी लागिरहेकै छौँ। तर फेरि पनि कुरा त्यही विषयमा आएर अड्किन्छ कि जस्तो भौतिक पूर्वाधार मन्त्रालयका लागि आवश्यक पर्ने इन्जिनियरहरू, प्राविधिज्ञहरू जुन गतिमा चाहिँ केन्द्रले पठाउनु पर्ने हो त्यो पठाइरहेको छैन। शिक्षा स्वास्थ्यसँग सम्बन्धित संरचनाहरू, कति संरचनाहरू प्रदेशमा रहने भन्ने कुराको निर्णय गरिसकेको छैन। मन्त्रालयमा सम्बन्धित विषयसँग सम्बन्धित कर्मचारी नै छैन। एउटा कर्मचारी 3वटा 4वटा शाखा सम्हालेर बस्नुपर्ने अवस्था छ। यी जटिलताहरूको बिचमा एउटा मोटर चाहिँ दिनमा 3 पटकसम्म हामीले चाहिँ ग्यारेजमा लानुपर्ने अवस्था छ। यो कठिनाइका बिचमा चाहिँ प्रदेश सरकारले काम गरिरहेको छ। जुन अपेक्षामा चाहिँ जनताले चाहिँ पब्लिकले रिजल्ट देख्नुहुन्थ्यो, देख्न चाहनुहुन्छ, त्यो अनुसार अनुकूल हुन सकेको छैन। त्यसका बारेमा हामीले सार्वजनिक रूपमा पनि बोलिरहेका छौँ। तर हामी यो व्यवस्था चाहिँ यो अवस्था लामो समय रहन दिने छैनौँ। यसलाई नै कारण देखाएर लामो समय हामी रहन दिन्नौँ भनेर हामी चाहिँ अहिलेको बजेटदेखि ती विषयहरूलाई सम्बोधन गर्दै जाने र यदि केन्द्र सरकारले हस्तान्तरण गरेन भने पनि हामी प्रदेश लोकसेवा आयोग मार्फत कर्मचारीहरू भर्ती गर्ने र कामलाई अगाडि बढाउने योजनामा छौँ।
यो प्रदेश सरकारहरूमा निराशा चाहिँ कतिको देखिएको, जस्तो तपाईँको कुराहरूमा पनि कहीँ न कहीँ निराशा झल्किन्छ?
हो, हामीले चाहिँ केन्द्र सरकार, केन्द्रमा रहनुभएका नेताहरूले सङ्घीयतालाई जुन स्पिरिटका साथ बुझ्नुहुन्छ, कार्यान्वयनमा उहाँहरू चाहिँ मूलत नीति निर्माण, मापदण्ड निर्माण र अनुगमन गर्ने हिसाबले चाहिँ त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्छ र त्यही प्रकारले चाहिँ त्यसमा आफू व्यस्त हुने र सबै कामहरू अन्य कार्य बोझहरू चाहिँ तल्लो तहमा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने प्रक्रियाबाट अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो जो अपेक्षा थियो, अब सङ्घीयतामा त्यसरी जान्छ भन्ने जो अपेक्षा थियो, अहिले उहाँहरूले चाहिँ केन्द्रीय सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू नै 2-4 करोड रुपियाँ बजेट लिएर गाउँ गाउँमा हिँड्न रहर गर्ने, इच्छा गर्ने र सबै संरचनाहरू सकेसम्म केन्द्रमा नै राख्ने प्रयत्न गर्ने जुन प्रकारको गतिविधि चलिराखेका छन् र प्रदेशलाई स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरामा हामी फेरि सर्वोच्च अदालतमा नै जानुपर्ने, मुद्दा मामिला नै गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने हो कि भन्ने आशंकाहरू उत्पन्न भइरहेको छ, जसले गर्दाखेरि पुरै त होइन तर केही मात्रामा निराशा चाहिँ आएको छ। जसरी वाम गठबन्धनको सरकार छ, पूर्ण बहुमतको सरकार छ, राजनीतिक स्थिरता र त्यो राजनीतिक स्थिरताको बलमा चाहिँ आर्थिक समृद्धि, नयाँ नेपाल निर्माण गर्ने जुन स्पिरिट चाहिँ देखा परेको थियो स्थानीय तहदेखि केन्द्रसम्म, त्यसमा कहीँ न कहीँ रुकावट आउने हो कि भन्ने प्रकारको चाहिँ आशंकाहरू बढिरहेका छन्।
जस्तो स्थानीय तह पनि छुट्टै सरकारका रूपमा रहेका छन् र ती स्थानीय तहलाई पनि संघीय सरकारले छुट्टै किसिमले सहयोग गरेको छ। प्रदेश सरकारको त कार्यक्षेत्र पनि पाउन मुस्किल देखियो। यसले सङ्घीयता सोचे जस्तो कार्यान्वयन हुन धेरै नै कठिन देखिन्छ है।
होइन, कार्यक्षेत्र पाउनलाई चाहिँ समस्या छैन, किनभने संविधान अन्तर्गत निर्माण गरिएको चाहिँ पास गरिएको कार्यविस्तृतीकरण प्रतिवेदनले विषयलाई क्लियर गरिसकेको छ। सबैको स्थानीय तहको, प्रदेशको र केन्द्रको आफ्नो कार्यक्षेत्र आइडेन्टिफाई भइसकेको नै छ। समस्या चाहिँ कति मात्रै हो भने कार्यक्षेत्र पहिचान भन्दा पनि त्यसलाई ती कार्यक्षेत्रलाई आवश्यक पर्ने अधिकारहरू, संरचनाहरूको हस्तान्तरण गर्ने, कुन गतिमा गर्ने, कुन भावनाका साथ गर्ने भन्नेमा केन्द्रले त्यो भावनालाई आत्मसात गर्न सकिरहेको छैन कि भन्ने मात्रै हो। त्यहाँ कार्यविस्तृतीकरण प्रतिवेदनसम्म जाँदा साझा अधिकारको सूचीलाई कसरी बाँडफाँड गर्ने, एकल अधिकारको सूचीलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा कार्यविस्तृतीकरण प्रतिवेदनले अन्तिम रूप दिइसकेको छ र त्यसमा कुनै विवाद छैन, त्यसमा कुनै दुविधा छैन, त्यसले सबै विषयलाई क्लियर बनाएकै छ।
भनेपछि अहिले तपाईँहरू यो सांसदहरूले यो भनौँ न निर्वाचन क्षेत्र विकास कार्यक्रम अथवा निर्वाचन पूर्वाधार कार्यक्रमका नाममा जुन बजेटमा आँखा लगाइरहेका छन् र सरकारले पनि अनुमति दियो 4 करोडको, यसमा चाहिँ सन्तुष्ट तपाईँहरू हुनुहुँदैन?
नै, एउटा विषयसँग सन्तुष्ट र असन्तुष्ट भन्दाखेरि पनि मतलब मूल स्पिरिट ट्रेन्ड चाहिँ के डेभलप हुँदैछ भन्ने कुरासित हाम्रो बहस हो। जस्तै एउटा गाउँपालिकामा फलाना ठाउँमा बनाइने खेल मैदानका लागि यति करोड रुपियाँ भनेर अहिले पनि केन्द्रले बजेट छुट्याउने, फलाना ठाउँमा विद्यालयका लागि एउटा सानो कुलोको लागि 50 लाख 20 लाखका बजेट अहिले पनि केन्द्रबाट चाहिँ छुट्याउँदै जाने, उहाँहरूले कसरी त्यसको अनुगमन गर्नुहुन्छ, कसरी त्यसको रिपोर्ट तयार गर्नुहुन्छ, त्यसको फिजिबिलिटी स्टडी कसरी गर्नुहुन्छ जिल्ला तहका कार्यालयहरू खारेज भएर गइसकेपछि। अनि एउटा गाउँपालिका बनाइसकेपछि गाउँ सरकारले एउटा खेल मैदान उसलाई आवश्यक पर्ने सशर्त अनुदान त्यहाँ दिएपछि त उसले आफै खेल मैदान निर्माण गर्छ। त्यो खेल मैदान निर्माण गर्न पनि स्थानीय सरकारले सक्दैन भनेको भने भन्ने लागेको भने हामीले स्थानीय सरकार किन निर्माण गरेको? एउटा विद्यालय भवन निर्माण गर्न स्थानीय तहले सक्दैन, प्रदेश सरकारले सक्दैन भने त्यो त किन हामीले निर्माण गरेको? र यस्ता साना खुद्रा प्राविधिक विषयहरूमा 2-4 करोडका विषयहरूमा केन्द्र किन अल्झेको हो? यो अल्झाइले चाहिँ सङ्घीयताको मूल स्पिरिटलाई चाहिँ आत्मसात गर्दैन भन्ने मात्रै हो। अब एउटा खास कार्यक्रमको मात्रै हामीले विरोध गर्न खोजेको, त्यसमा आपत्ति प्रकट गर्ने भन्दा पनि सङ्घीयताको मूल स्पिरिट त्यो चाहिँ प्रदेशहरू मार्फत सङ्घीयता कार्यान्वयन हुन्छ, स्थानीय तह मार्फत त्यसको कार्यान्वयन हुन्छ भन्ने स्पिरिटलाई सङ्घले अझै पनि आत्मसात गर्न सकेन कि भन्ने विषय मात्रै हाम्रो विषय हो। त्यसमा उदाहरण मैले चाहिँ 4 करोडको बजेटको दिएको।
नै होइन, यसमा पनि जस्तो त योजनाहरू डुप्लिकेसन हुन सक्ने सम्भावनाहरू त छन् नि। प्रत्येक सांसदले 4 करोड पकेटमा बोकेर जाँदा र तपाईँहरूले सरकारी मेकानिजम बनाएर काम गर्दाखेरि कहीँ न कहीँ त्यसले पनि त अप्ठ्याराहरू सिर्जना गर्ला नि।
डुप्लिकेसन लगायतका समस्याहरू त छँदैछ। त सबैभन्दा ठुलो समस्या चाहिँ केन्द्रको सांसदहरूले 2-4 करोड रुपियाँ पैसा लिएर गाउँ गाउँमा बजेट बाँड्दै हिँड्नुभयो भने तल्लो तहबाट भएको आर्थिक कार्यविधिको उल्लङ्घन, आर्थिक अराजकता अथवा अव्यवस्थाको बारेमा पार्लियामेन्टमा उहाँहरूले कसरी कुरा उठाउनुहुन्छ, कसरी अनुगमन गर्नुहुन्छ, कसरी त्यसको मापदण्ड निर्धारण गर्नुहुन्छ, जबकि आफै सम्बन्धित व्यक्ति चाहिँ त्यस्तो विषयहरूमा फँसेको छ भने, उहाँहरू त्यसमा लाग्नु भएको छ भने, उहाँले आफ्नो निर्वाचन क्षेत्रको 50 लाख 1 करोडको योजना बनाउँदै हिँड्नु भएको छ भने सिङ्गो देशको 7वटा प्रदेशको भौतिक पूर्वाधार, शैक्षिक, स्वास्थ्य लगायतका बारेमा चाहिँ योजना निर्माण गर्न उहाँहरूले भ्याउनुहुन्न। त्यसकारणले उहाँहरूलाई केन्द्रीय सांसद बनाएको भनेको 2-4 करोडको बजेट लिएर हिँड्नका लागि होइन। उहाँले सिङ्गो देशलाई देशको योजना बनाउने, देशको नीति निर्माण गर्ने, मापदण्ड निर्धारण गर्ने र अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय मुलुकहरू कहाँ कहाँ पुगे, अब त्यहाँ हामीले नेपाललाई कसरी पुर्याउने भन्ने बारेमा चिन्तन मनन गर्न र योजना निर्माण गर्नका लागि उहाँहरूलाई निर्वाचित गरेको हो। उहाँहरूले आफ्नो नै कार्यक्षेत्र, त्यसको कामको प्रकृति बुझ्न सक्नु भएन कि भन्नेमा हामीलाई चिन्ता हो। र सँगै तपाईँले भने जस्तो प्रदेशबाट पनि स्थानीय तहबाट पनि जताततैबाट एकै ठाउँ बजेट जाँदाखेरि त्यसको डुप्लिकेसन हुने, दुरुपयोग हुने, सही ढङ्गले सही ठाउँमा त्यसको प्रयोग नहुने खतराहरू त विगतका विभिन्न अनुभवहरूले हामीलाई देखाएकै छन्।
अब यसपटकको बजेटमा तपाईँहरूको 5 नम्बर प्रदेशलाई 16 अर्ब 54 करोड बजेट छुट्याइएको छ। कति जतिको बजेट बनाउँदै हुनुहुन्छ, के छ तयारी?
हाम्रो चाहिँ करिब त्यही वरिपरि नै बन्छ भन्ने लाग्छ। अस्ति मात्रै हामी योजना आयोग लगायत बसेर छलफल गरेका थियौँ। अहिले हामीसँग आन्तरिक राजस्व उठाउने मेकानिजमहरू नभएको हुनाले आन्तरिक ऋणसँग सम्बन्धित बजेटहरू निर्माण नगर्ने, यही वरिपरिमा जाने भन्नेमा नै हामी छौँ। र यो वर्षभित्रमा हामीले हाम्रा आन्तरिक संरचनाहरू सेटअप गरिसकेपछि अर्को वर्षदेखि चाहिँ हामी घाटा बजेट पेस गरेर आन्तरिक ऋण मार्फत लगायतका विषयहरूबाट पनि गरेर थप गरेर चाहिँ बजेट लैजान सक्छौँ। र अहिले जसरी हामीलाई सङ्घले बजेट पठाउँछ भन्ने हाम्रो अपेक्षा थियो, त्यो पुगेन। त्यो नभइसकेपछि हामीले पठाइएको समानीकरण अनुदान अन्तर्गतको बजेट, राजस्व बाँडफाँडबाट प्राप्त बजेटलाई नै आधार मानेर सायद बजेट बन्छ। यही वरिपरि नै हामीले तयारी गरेका छौँ।
यो प्राथमिकता के पर्छन्? यो बजेटको परिचालनका प्राथमिकताहरू के हुन सक्छन्? तपाईँहरूको प्रदेशको अहिलेको आवश्यकता के हो?
अहिले हाम्रो प्राथमिकतामा चाहिँ हामीले हाम्रो भौतिक पूर्वाधारलाई चाहिँ प्राथमिकतामा राखेको छ, त्यसपछि कृषि र पर्यटनलाई राखिएको छ, त्यसपछि अन्य यो सामाजिक विकास अन्तर्गतका विषयहरू छँदैछन्। यसरी चाहिँ प्रायोरिटाइज गरेको छ र सायद बजेटलाई त्यही प्राथमिकता अनुसार अगाडि जान्छ। हाम्रो अस्ति आएको चाहिँ स्थिति पत्र लगायतका विषयहरूमा चाहिँ हामीले पहिलो कुरा भौतिक पूर्वाधारलाई हाम्रो हिमाल, पहाड, तराई तिनवटा भाग मिलेर बनेको प्रदेश भएको हुनाले सडक, यातायात, सिँचाइ लगायतका विषयहरू नै अहिले हाम्रो निकै महत्त्वपूर्ण विषय छन्। एउटा जिल्लाको सदरमुकामसम्म अहिले पनि मोटर पुग्न सकेको छैन। यी विषय, त्यस कारणले यी विषयलाई चाहिँ भौतिक पूर्वाधारको विषयलाई प्राथमिकतामा, त्यसपछि कृषिलाई, यसरी चाहिँ हामीले जाने प्लानिङ गराएका छौँ।
जस्तो कृषि पर्यटन जस्ता क्षेत्रहरूमा चाहिँ संघीय सरकारले छुट्टै खालको बजेट तर्जुमा गरेको छ, यो कुराहरू कसरी म्यानेज हुन्छ?
हामीले उहाँहरूले पठाउने सशर्त अनुदानको बजेट पनि हामी हेर्दैछौँ, पठाउँदैछ र त्यसमा डुप्लिकेसन नहुने गरी केन्द्रले जुन प्राथमिकताका साथ लिएका गौरवका योजनाहरू, ठुला योजनाहरू छन्, त्यसलाई केन्द्रलाई नै छोड्ने गरी बाँकी हामीले प्रदेशले प्रायोरिटाइज गर्नुपर्ने विषयहरूलाई प्रायोरिटाइज गर्दैछौँ। त्यसमा डुप्लिकेसन नहुने गरी प्रदेशको तर्फबाट हामीलाई प्राप्त बजेटबाट प्रदेशको योजनाहरू बनाउने र कतिपय केन्द्रले विगतमा सञ्चालन गरेका आयोजनाहरू तर अहिले आफूले आफ्नो मातहतमा नराखेका, जसमा बजेट विनियोजन नगरिएका र अहिले पुरा गर्नै पर्ने योजनाहरूलाई निरन्तरताको रूपमा त्यसरी चाहिँ लैजाने अनुसार चाहिँ हामीले तयारी गर्दैछौँ।
जस्तो अन्य सामाजिक सुरक्षाका कुराहरूमा प्रदेशले छुट्टै केही कन्सेप्टमा काम गर्न सक्छ कि त्यस्तो सक्दैन संघीय सरकार? हजुर,
हामीले गर्दैछौँ। हामीले हाम्रो प्रदेशको हकमा सामाजिक सुरक्षा अन्तर्गत वृद्ध वृद्धाहरूलाई अनि त्यसपछि सडकमा रहेका सडक मानवहरू जो चाहिँ मनोरोगी, स्वास्थ्य, मानसिकता आदि इत्यादिका कारणले सडकमा रहेका मान्छेहरूको उद्धार, घरेलु हिंसाबाट पीडित मान्छेहरूको, महिलाहरूको उद्धार, उनीहरूको संरक्षण लगायतका विषयहरूमा चाहिँ केही नयाँ कन्सेप्टका साथ काम गर्ने योजना चाहिँ बनाएका छौँ।
जस्तो यो प्राथमिकताका कुरामा कृषि पर्यटन लगायतका कुराहरू र पूर्वाधारका कुराहरू नै प्राथमिकतामा परेका छन् भन्नुभयो होइन? यो सरकार करिब 5 वर्षको, संघीय सरकार पनि प्रदेश सरकार पनि 5 वर्षमा हामीले यस्तो गऱ्यौँ भनेर देखाउन सक्ने कामहरू केही हुँदैछन्? जस्तो कृषि भनेको वर्षौँदेखि सरकारले अनुदान दिँदै आएको छ कृषिको क्षेत्रमा, पर्यटनका क्षेत्रमा वर्षौँदेखि हामी यति वर्षमा यति पर्यटक भित्र्याउँछौँ भनेर भनिँदै आइएको छ, तर त्यसका लागि आवश्यक पूर्वाधारहरू जति इन्टरनेसनल एयरपोर्टहरू हुनुपर्थ्यो त्यो हुन सकेका छैन, त्यो हुन सकेको छैन। यहाँको अन्य वातावरण त्यो त्यस्तो अनुकूल हुन सकेको छैन। यसका लागि दीर्घकालीन सोचका साथ बन्ने योजनाहरू चाहिँ के हुन्?
त्यसमा हामीले योजनाहरूको प्रोजेक्ट बैङ्क तयार गर्दैछौँ र हाम्रो स्थिति पत्रले पनि केही कुराहरूलाई सार्वजनिक गरेको छ। जस्तो प्रदेशको हकमा हामी माछा लगायतका केही विषयहरूमा आत्मनिर्भर छौँ र हामीले 2-3 वर्षभित्रमा प्रदेश नम्बर 5 लाई कृषिमा चाहिँ आत्मनिर्भर बनाउने र कैयौँ विषयहरूमा चाहिँ कृषिका कैयौँ सेक्टरहरूमा चाहिँ त्यसलाई निर्यात पनि गर्न सक्ने स्तरमा लैजाने। त्यस्तै गरी पर्यटनमा चाहिँ हाम्रो लुम्बिनीको लाई हामीले फोकस गरेका छौँ र भैरवाको विमानस्थललाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न हुन साथ चाहिँ लुम्बिनीमा पर्यटकहरूको बसाइलाई लम्ब्याउने, जस अन्तर्गत लुम्बिनी गुरु योजना अन्तर्गत जुन काम भइरहेको छ सबै ठाउँहरू घुम्ने बनाउने र हामीले चाहिँ लुम्बिनीमा मात्रै 5 लाखसम्म पर्यटक आउन सक्ने स्थिति निर्माण गर्ने। त्यस्तै गरी प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गरेर त्यहाँ पनि पर्यटकहरू जान सक्ने बनाउने। यसरी चाहिँ निश्चित योजनाका साथ 5 वर्षभित्रमा एउटा परिणाम निस्कने गरी हामीले प्रोग्रामलाई चाहिँ प्राथमिकीकरण गरेर त्यस अनुसारको आवश्यक भौतिक पूर्वाधारहरू पनि निर्माण गर्ने तयारीमा हामी छौँ र हामी 5 वर्षभित्रमा एउटा ठोस मान्छेहरूले उपलब्धिहरू देख्ने गरी, हामीले प्रचार नगरिकन नै देख्ने गरी काम गर्ने हामी तयारीमा छौँ।
जस्तो हिमालदेखि तराईसम्म समेटिएको प्रदेश हो यो, अरूभन्दा भाग्यमानी प्रदेश देखिएको, तर तपाईँले कृषिका क्षेत्रमा जति अपेक्षित रूपमा हुनुपर्थ्यो यो ठाउँमा काम, तपाईँले जस्तो भन्नुभयो हामी आत्मनिर्भर हुने प्रोसेसमा छौँ भनेर, आत्मनिर्भर कति वर्षमा हुन सकिन्छ र कति वर्षदेखि चाहिँ हामी निर्यातमुखी बन्न सक्छौँ, त्यस्तो केही आँकडाहरू छ?
जस्तो धान, दालहन लगायतका विषयहरूमा चाहिँ हामी 2-3 वर्षभित्रमा नै आत्मनिर्भर बन्न सक्ने गरी काम गर्ने हामीले भनेका छौँ। त्यस्तै त्यसपछि लगत्तै चाहिँ त्यसको निर्यातको प्रक्रिया सुरु हुन्छ। त्यस्तै चाहिँ पशुपालनको क्षेत्रमा पनि हामी 2-3 वर्षभित्रमा आत्मनिर्भर बनेर त्यसको निर्यात गर्ने गर्न सक्छौँ। अब हामीले बजेटलाई चाहिँ कसरी केन्द्रित गर्न सक्छौँ, हामीलाई सङ्घबाट प्राप्त हुने बजेट कसरी प्राप्त हुन्छ, हामीले प्राप्त गर्ने आफ्नै राजस्व कुन दरमा हामीले राजस्व चाहिँ निर्माण गर्न सक्छौँ, यी विषयहरू छँदैछन्। तर हामीले प्राथमिकता दिँदा हामीले योजना निर्माण गर्दाखेरि यसरी निश्चित टाइम फ्रेमभित्रमा, खास गरिकन अहिले हामीले हाम्रो स्ट्याटस पेपर जुन छ त्यो स्ट्याटस पेपरले दिएका विषयहरू धेरै जस्तो चाहिँ हामीले त्यसलाई र मेटेरियलको रूपमा हेरेका छौँ। सही तथ्याङ्क चाहिँ सङ्कलनको काम अझै पनि चलेको छ र तथ्याङ्क सङ्कलनसँगै त्यो तथ्याङ्कको प्रोसेसिङबाट हामी चाहिँ एक्ज्याक्ट भन्न सक्छौँ। अहिले चाहिँ हामीले मोटामोटी मात्रै प्रक्षेपण गरेका छौँ, तर हामी 5-6 महिनाभित्रमा हाम्रो सही तथ्याङ्क सङ्कलन हुन्छ र त्यो तथ्याङ्कको आधारमा हामीले हाम्रो बजेट, हाम्रो मेन पावर लाइफको मोबिलाइजेसनसँगै हामी निश्चित समयभित्रमा हामी पर्यटन, कृषि, कृषिको पशुपालन लगायतका विषयमा, भौतिक पूर्वाधारको विषयमा र अरू विषयमा पनि हामी यहाँ पुग्न सक्छौँ, यति टाइमभित्र पुग्न सक्छौँ भनेर भन्ने अवस्थामा रहन्छौँ। अहिले नै भनेको चाहिँ अलि बढी मनोगत मुखी हुन्छ, तर पनि हामीले अहिले गरेको प्रक्षेपण चाहिँ निकै मोटामोटी नै हो यो।
भौतिक पूर्वाधार भनेको कस्ता विषयहरूमा केन्द्रित हुन्छ?
जस्तो हामीले सडकको लागि चाहिँ हाम्रो 12वटा जिल्ला छन् र 12वटै जिल्ला सदरमुकामहरूसँग पहिलो फेजमा मोटर पुर्याउने, त्यसै गरी गाउँ र नगरपालिकाहरू जो बनेका छन् त्यसको केन्द्रहरूसम्म चाहिँ को सडकलाई चाहिँ पिच गरेर पुर्याउने, त्यस्तै गरी चाहिँ हाम्रो जति कृषि योग्य जमिनहरू छन् त्यसका लागि चाहिँ आवश्यक पर्ने सिँचाइहरू पुर्याउने, आवश्यक पुलहरू, पक्की पुलहरू निर्माण गर्ने, हाम्रा केही सडकहरू चाहिँ निकै जोखिमयुक्त छन् जो गत सालदेखि के अरे पहिलेदेखि केन्द्रबाट सञ्चालनमा हुँदै आएका बुटवलको सिद्ध बाबा हुँदै पाल्पा, गुल्मी, अर्घाखाँची जोड्ने सडक लगायतका त्यस्ता जोखिमयुक्त सडकहरूलाई चाहिँ मर्मत सम्भार गर्ने र जोखिम मुक्त बनाउने। त्यसै गरी चाहिँ प्रदेशलाई, सिङ्गो प्रदेशलाई जोड्ने गरी चाहिँ प्रदेशको लोकमार्ग तराईमा रहेको हुलाकी राजमार्ग लामो समयदेखि चाहिँ उपेक्षामा छ। त्यो हुलाकी राजमार्गले हाम्रो 5 नम्बर प्रदेशको पूर्वदेखि पश्चिमसम्मको तराईलाई चाहिँ जोड्ने लगायतका विषयहरू चाहिँ हामीले अहिले भौतिक पूर्वाधारका चाहिँ प्राथमिकताका विषयमा राखेका छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर ५ का सामाजिक विकास मन्त्री सुदर्शन बराल। उहाँसँग प्रदेश नम्बर ५ले बजेटको तयारी कसरी गर्दैछ र प्राथमिकतामा के के कुराहरू राख्दैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाए।